आज म गाईको बारेमा, गाईको काण्डमा दुई चार शब्द बोल्न जाँदैछु। खास गरेर बाहुन छेत्रीलाई दुई चार शब्द भन्न बाध्य भएको छु। हे बाहुन छेत्री, कान खोलेर सुन। तिमीहरूले गाईलाई आमा भन्यौ, अलिकता लाज शरम छैन तिमीहरूलाई गाईलाई आमा भन्नलाई? गाईको मासु खाने भन्दा पनि दुध आउने गरी जेल तानी तानी खाएर मर्ने बेलामा दुई चार पैसाको लोभमा बेच्ने महापाप हो। भन्दा हुने नहुने गाली गर्ने नेपाली आमाको नालायक सन्तान हो तिमीहरू। आफ्नै जन्म दिने आमालाई बलात्कार गर्ने, दिदी बहिनीलाई दुई पैसाको लोभमा बेचिदिने तिमीहरू जस्ता बाहुन छेत्री हुन्। जस्तो नीच पापी तिमीहरूलाई भनिन्छ र अरू विरोध गर्न बाहेक तिमीहरूलाई अरू केही आउँदैन। म नेपाल आमाको छोरा हुँ। बन्दुक भिड्न मात्र होइन, चलाउन पनि आउँछ। बन्दुक भिड्न मात्र होइन, चक्कु राख्न मात्र होइन, गर्दन काट्न पनि आउँछ मलाई। जात र धर्मको कुरा गर्न हुन्न तिमीहरूले भनी कुकुरको खाल ओढेको स्यालहरू सत्तामा पुगे पछि जातको नाममा दङ्गा गराउने तिमीहरू नै हो। अनि हामी कसरी गलत भयौँ? मुखमा रामा राम, बगलीमा छुरा, साला जातीयको कुरा नगर। भएको गुरुङ, मगर, राई, लिम्बू, दलित जातिका मन्त्री, देशका नेता एउटा पनि किन भएन? एउटा पनि किन भएन? किन त्यसमा हस्तक्षेप हो? बन्दुक अङ्गरक्षकको लागि मात्र होइन, बन्दुक अङ्गरक्षकको लागि मात्रै होइन, तिमीहरू जस्ता भँगेरा भुसुनालाई, किरालाई चलाउन पनि आउँछ, बुझिस्? तिमीहरू जस्तो नालायकलाई हामी गर्दन काट्न पनि आउँछ। अनि अर्को कुरो, हे बाहुन छेत्री सुन, इतिहासको पन्नामा वीर गोर्खाली भनेर कसलाई चिनिन्छ? तामाङ, गुरुङ, राई, लिम्बूलाई चिनिन्छ। किनकि बाहुन छेत्री मर्नबाट डराउँछ। तिनीहरू इन्डियन आर्मी, ब्रिटिस आर्मी र युके आर्मी जस्ता कुनै पनि आर्मीमा हुँदैनन् बाहुन, किनकि तिनीहरू कायर हुन्छ, मर्नले डराउँछ। आजसम्म एउटा किरा पनि मार्न सकेको छैन। गुरुङ, तामाङ, राई, लिम्बू भनेको इतिहासले रचेको हो। उनीहरूको बहादुरी, उनीहरूको साहस र उनीहरूको बलिदानीले गर्दा आज तिमीहरू देश विदेशको कुना कुनामा शिर ठाडो पारेर हिँड्दैछौ। आज तिनीहरूलाई तिमी विरोध गर्छौ। हामी किन तल तल आएको? हामी अलिकता माथि पुग्न लाग्छौँ। मङ्गोल जाति अलिकता माथि पुग्न खोज्यो कि तिमीहरूले तलबाट खुट्टा तान्छन्। अब त्यसरी हुँदैन। अब तिमीहरू माथि पुग्न खोज्दाखेरि हामी खुट्टा तान्छौँ। अब हेर तिमीहरूले, हामीले एक प्रदेश जितेर देखायौँ, अब हामी सम्पूर्ण जितेर देखाउँछौँ। अब तिमीहरू हेर्दै जा, मङ्गोल जातिले के गर्छ, के गर्छ, गर्दैन।